खानेपानीको बारेमा जे कुराहरू उठिरहेछन् धरानमा, यो यसको खासमा अन्तर्वस्तु हैन, यो किन उठिरहेछ, के भएको छ, खानेपानीमा के कस्ता सुधारहरू आए या आएनन् हैन। अब यहाँ थुप्रै मैले देखिरहेको थिएँ, के अरे पूर्व मेयरज्यूहरू पनि बोलिराख्नु भएको थियो, खासै केही कामै भएन भन्ने किसिमले। र त्यसले गर्दाखेरि मैले केही तपाईँको चाहिँ नि जानकारी गराउनका लागि यहाँलाई मैले बोलाएको छु। पहिला चाहिँ मेरो आफ्नै कुराहरू राख्छु, त्यस पछाडि पब्लिकले सोध्न चाहेको, तपाईँहरू मार्फत पब्लिकले सोध्न चाहेका प्रश्नहरूको उत्तर पनि म दिन्छु। अब सर्वप्रथम त म अब खानेपानीकै एउटा चाहिँ नि एजेन्डालाई प्रमुख एजेन्डा बनाएर निर्वाचित भएको नगर प्रमुख भएको कारणले मैले धरानमा खानेपानीमा चाहिँ के के कुराहरू सुधार गरेँ त, मेरो नेतृत्वमा के के सुधारहरू भए भन्ने बारेमा मैले केही भन्नै पर्छ। अब हाम्रो पानीको क्वान्टिटी र क्वालिटी दुईटा कुरा हुन्छ। क्वान्टिटीमै हामी स्ट्रगल गरिराखेका छौँ, हामीलाई नपुगिराखेको अवस्था भएको कारणले क्वान्टिटीलाई थप्नका लागि म आइसकेपछि होइन हामीले श्रमदान मार्फतै होइन पकुवा, सर्दु, खर्दु होइन, निशाने, भालु खोला, तामाखाम लगायतका के अरे कोकाहा लगायतका चाहिँ खोलाहरूबाट हामीले पानी जोडेका छौँ, जसले गर्दाखेरि बर्खायाममा विशेष गरी पानी आएको बेलामा तपाईँको भलबाढीलाई चाहिँ काट्छौँ र त्यस पछाडिको जुन सङ्लो पानीलाई चाहिँ हामीले चाहिँ पब्लिकको धारासम्म पुर्याउने ठुलो काम गरेका छौँ। जसले गर्दाखेरि अब यतिखेर पनि कहीँ कतै लाइन गइराखेको, पम्प बिग्रिराखेको होइन, मेकानिकल कुराहरूमा समस्याहरू आइराखेको अवस्था छ। त्यो भएर पनि तपाईँको चाहिँ नि हामीले के गर्न सकेका छौँ त भन्दाखेरि जनताको धारामा पानी पुर्याउन सकेका छौँ र यो एउटा सुधारको रूपमा मैले यसलाई लिएको छु। अहिले हामीले हेर्छौँ भने खोला, विभिन्न खोलाहरूमा होइन आँपगाछीको चाहिँ तपाईँको खानेपानीको स्तर उन्नति, तथापि त्यो हामीले आफैले श्रम गरेर के अरे खानेपानी अथवा नगरपालिकाको बजेटबाट गरेनौँ, गोर्खा वेलफेयर ट्रस्टले दिनुभयो। ती सम्पूर्ण कुरालाई चाहिँ नि मैले अनुरोध गरेर निवेदन गरेर चाहिँ हामीलाई प्राप्त भयो। अहिले चाहिँ नि तपाईँको पहिलाको अवस्था कस्तो थियो भने पहिला त्यो आँपगाछीतिरबाट अलिकति पानी आउने बित्तिकै होइन पाइप चुट्टिने अनि भत्किने खालको स्थिति थियो। त्यो कुराहरू चाहिँ सबै कुरा अहिले समाधान भएको छ र नयाँ संरचनाबाट 3.5 करोड जतिको संरचनाबाट चाहिँ हामीले पाइराखेको अवस्था छ। अब ट्याङ्की हामीले कहाँ कहाँ बनायौँ भनेर पनि मैले भनिराख्न चाहिनँ होइन, 6-7 वटा ट्याङ्कीहरू हामीले चाहिँ नि निर्माण गरेका छौँ श्रमदान मार्फत र यसरी चाहिँ नि सुधारहरू हामीले गरेका छौँ। अब कर्मचारी व्यवस्थापनमा पनि पहिलाभन्दा राम्रो छ। हाम्रो कर्मचारीहरू पहिला जस्तो तपाईँको चाहिँ नि एकतिर लाग्ने सो गर्ने टाइपको छैन है। म अत्यन्तै धेरै तपाईँको चाहिँ नि एक खालको दबाब नभनौँ, जे होस् मेरो कर्तव्य के अरे अधिकारभित्र रहेर मेरो कर्तव्य पुरा गर्दै कर्मचारीहरूलाई मैले सचेत गराइराखेको हुन्छु र कर्मचारी व्यवस्थापनमा पनि तपाईँहरूले सुधार देख्न सक्नुहुन्छ। यो मैले नगरवासीलाई राख्न चाहेको कुराहरू हो। अब वितरणमा पनि पहिला जस्तो समस्या छैन होइन, पहिला जे जस्तो किसिमको समस्या देखिन्थ्यो त्यो वितरणमा त्यस्तो समस्या छैन। वितरणमा हामीले चाहिँ नि टाइम टु टाइम भल्भ अपरेटरहरूलाई चाहिँ नि घुमाइराखेकै छौँ। तथापि सुक्खायाममा होइन कहीँ कतै तपाईँको छैन उकालो पर्ने, प्रेसर नपुग्ने ठाउँहरूमा विविध कारणहरूले गर्दाखेरि तपाईँको चाहिँ नि सर्टेज सुक्खायाममा चैत वैशाखको समयमा होइन हप्ता 10 दिन नदेखिएको भन्ने चाहिँ म भन्दिनँ। क्वालिटीमा पनि हामीले चाहिँ नि पहिलाभन्दा धेरै सुधार गरेका छौँ। पहिला तपाईँको धमिलै पानी आउँथ्यो, पुरै धमिलो चिया, दुधको चिया जस्तो पानी आउँथ्यो, त्यो स्थिति छैन। अहिले मैले खोला खोलामै मान्छेलाई चाहिँ नि उतै के अरे रातभरि पनि उतै बस, दिनभरि पनि उतै बस भन्ने किसिमले चाहिँ नि अराइराखेको अवस्था छ र अहिले त्यस्तो खालको स्थिति छैन। क्वालिटीमा पनि हामीले राम्रो कुराहरू गरिराखेका छौँ। अब सुधारहरू ल्याएको कुराहरू मैले गरिराखेको छु। अहिले म आइसकेपछि पेमेन्ट सिस्टममा होइन हामीले अनलाइन बनाएका छौँ, त्यो एउटा सुधारको रूपमा हामी लिन सक्छौँ। त्यसमा पनि थुप्रै खर्चहरू हाम्रो प्लस भएर आए। कम्प्युटरहरू किन्नुपर्ने भयो होइन, त्यो तपाईँको चाहिँ मिटर रिडिङ गर्ने मेसिनहरू किन्नुपर्ने भयो, तालिम तथा प्रशिक्षण गर्नुपर्ने भयो, सफ्टवेयर किन्नुपर्ने भयो, सफ्टवेयरलाई चाहिँ नि होइन सिस्टमसँग लिङ्क गर्नुपर्नेदेखि यावत कुराहरू सबै कुराहरू भए। यी कुराहरू भएर पनि कुनै किसिमको मूल्य वृद्धि मैले गरिनँ है। थुप्रै चेन्जेसहरू भएको छ अहिले काउन्टरहरू हेर्नुहुन्छ भने पहिला जस्तो घिनलाग्दो स्थिति छैन। पहिला पान खाना थुकेको होइन, भत्केको यस्तो स्थिति छैन। काउन्टरहरू हेर्नुहुन्छ भने चकाचक होइन, तपाईँको चाहिँ पेन्टिङहरू गरेको, बस्ने तपाईँको चाहिँ कुर्सीहरू पहिला उभिएर बस्नु पर्थ्यो है, खुट्टामा समस्या भएको मान्छे होइन, विभिन्न समस्या भएको मान्छेहरू पनि अहिले त्यस्तो स्थिति छैन। काउन्टरहरूमा चाहिँ हामीले होइन वेटिङ लबीहरू बनाएका छौँ है, फ्यानहरूको स्थितिहरू राम्रो छ। ओभरअल हेर्दाखेरि हाम्रो अफिसहरू पहिलाभन्दा राम्रो छ। हेड अफिसकै कुरा गर्दाखेरि पनि होइन, अहिले त्यहाँनिर अगाडि हेर्नुहुन्छ भने फुलबारीहरू बनाएको छ होइन। पहिला कस्तो थियो स्थिति है, यतै मैला उतै फोहोरको रास थुप्रो है, जथाभावी फोहोर फालेको स्थितिहरू थियो भने अहिले हामीले चाहिँ थुप्रै कुराहरू सुधार गरिराखेको अवस्था छ र यी कुराहरूलाई पनि हामीले चाहिँ एउटा चेन्जको रूपमा लिन सक्छौँ। म नगरवासीलाई यो कुरा अनुरोध गर्न चाहन्छु। अब मलाई चाहिँ नि अब पूर्व मेयर उपमेयरहरूले जुन किसिमको चाहिँ नि आरोपहरू लगाइराख्नु भएको छ, त्यो कुरा हो या होइन भन्ने कुरा तपाईँहरूले मैले भन्दै गरेको कुराहरू हो कि होइन भनेर एकचोटि हेर्दा पनि हुन्छ होइन, त्यो फरकहरू तपाईँ देख्न सक्नुहुन्छ। जहाँ फोहोरको रास थियो त्यहाँ हामीले फुलबारीहरू बनाएको छौँ अफिस वरिपरि पनि होइन। अहिले कुनै पनि कर्मचारी घुमेर डुलेर होइन सुतेर तलब खान पाउँदैन होइन। त्यस्तो खालको कर्मचारी छ भने मैले पुरै छाँटिराखेको अवस्था छ। यहाँहरूले त्यो देखि पनि राख्नु भएको छ। कति कर्मचारीलाई निकाल्दाखेरि आन्दोलनहरू पनि भइराखेको छ, हाम्रो नगरसभाहरू पनि रोकिएको तपाईँको चाहिँ नि भर्खरैको जानकारीहरू मैले यहाँहरूलाई गराउन चाहन्छु। अहिले कर्मचारीहरू व्यवस्थापनमा धेरै सुधार आएको छ। अहिले तपाईँको चाहिँ पहिला जस्तो अफिसमा बस्दैनन् इन्जिनियरहरू, फिल्डमा हुन्छ होइन। त्यहाँको तपाईँको चाहिँ हेड इन्जिनियरदेखि लिएर सब इन्जिनियरदेखि लिएर सबै मान्छेहरूलाई मैले फिल्डमा खोलाखोलीतिरदेखि लिएर हरेक कुरा फिल्ड इन्सपेक्सन र फिल्ड वर्कमा खटाइराखेको छु। भन्नुको मतलब अहिले कुर्सीमा बसेर जागिर खाने भनेको धेरै थोरै मात्रै छन् जो फिल्डमा जानुपर्ने हुन्छ होइन। उहाँहरूलाई अनिवार्य रूपमा हामीले लगिएकै छ। यो पनि एउटा सुधारको रूपमा चाहिँ नि होइन मैले चाहिँ नि अब यहाँहरूलाई राख्न चाहेँ। पहिला कर्मचारीहरूले कहिल्यै पनि तपाईँको चाहिँ नि आउट काम गर्दैनथे। अहिले मैले कर्मचारीहरूलाई, खानेपानीको कर्मचारीहरूलाई वृक्षारोपणदेखि लगायत सरसफाइदेखि सबै कुराहरूमा चाहिँ मैले होइन एक्स्ट्रा काम पनि गराइराखेको अवस्था छ। उहाँहरूले चाहिँ नि सामाजिक दायित्व वहन गरेर त्यो कुरा गरिराख्नु भएको छ, त्यसलाई पनि सुधार भन्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले थुप्रै थुप्रै कामहरू पाइपलाइनमा राखेका छौँ। अब जस्तै रिचार्ज पोखरी बनाउँदैछौँ, त्यो चाहिँ रिचार्ज पोखरी हामीले चाहिँ नि होइन एउटा ठुलो स्केलको तपाईँको ट्याङ्की बनाउँदैछौँ है। यो कुरा छ। अर्को कुरा कोकाको दोस्रो प्रोजेक्ट हाम्रो चाहिँ पाइपलाइनमा रहेको कुरा छ होइन। दोस्रोको लागि पनि तपाईँको कति किलोमिटर तलसम्म पाइप गइसकेको छ। यो पानीको कारणले गर्दाखेरि चिप्लो हुन्छ, लडिन्छ भनेर चाहिँ त्यहाँनिर हामीले पाइप तान्न जान सक्ने स्थिति यतिखेर छैन र केही फोको फालो समय आइसकेपछि हामी त्यसलाई फेरि कन्टिन्यू गर्नेछौँ। अब यी कुराहरू केही तपाईँको चाहिँ नि परिवर्तनहरू भए भने अब पब्लिकलाई मैले राहत कति दिएँ या दिइनँ भन्ने बारेमा मैले केही कुरा भन्नुपर्छ। मैले भर्खर के अरे हिजो मात्रै सुन्दै थिएँ पूर्व मेयरहरूले यो त्यो भनेको कुराहरू होइन। अब यो हाम्रो डिबेटको बारे के अरे रूपमा फर एन्ड अगेन्स्ट गइरहेको अवस्था छ। पहिला कस्तो थियो स्थिति म जानुभन्दा त्यहाँ पहिला भन्दाखेरि मेयरको अगाडिको सचिवालयमा होइन 29वटा जति ट्याङ्करको नम्बर हुन्थ्यो होइन लिस्ट, अनि त्यो ट्याङ्करलाई कुपन काटेर तल चाहिँ सेउतीको उतापट्टिको त्यो वेलबाट पानी बेचिन्थ्यो है। अनि त्यो ट्याङ्करवालाले फेरि यहाँ लिएर चाहिँ उपभोक्तालाई पानी दिन्थ्यो। तर म आइसकेपछि होइन मैले के गरेँ भन्दाखेरि त्यो कुरालाई सबै बन्द गरेर यहाँनिर 6-7वटा ट्याङ्कर, निजी ट्याङ्कर, आज एउटा ट्याङ्कर मैले किनिदिएको छु है तपाईँको चाहिँ हुन त मैले मेरो पैसाले किनिदिएको चाहिँ होइन, जस मेरो निर्णयले आज एउटा ट्याङ्कर किनिएको छ। त्यो भत्केको तपाईँको छैन बिग्रेको त्यो के भन्छ अरे कति वर्ष पुरानो होइन 15-20 वर्ष पुरानो चाहिँ एउटा के भन्छ फायर इन्जिन दमकल दिएको रहेछ। त्यो बिग्रेर बिग्रेर भएर अहिले चाहिँ हामीले 6000 लिटर क्यापेसिटीको एउटा ट्याङ्कर नयाँ किनेका छौँ। र ती सम्पूर्ण कुराले चाहिँ पब्लिकलाई निःशुल्क होइन हिजो मात्रै पनि तपाईँको छैन माथि पिण्डेश्वरीमा हामीले पानी दियौँ त्यहाँ है। यी कुराहरू चाहिँ हामीले निःशुल्क वितरण गरिरहेको थियौँ, जबकि म आउनुभन्दा पहिला चाहिँ त्यसरी व्यापार हुन्थ्यो होइन। कुपन काटेर तलैबाट धारामा ल्याउनु पर्ने पानी चाहिँ नल्याउने, तल ट्रङ्क लाइनबाट दिने, अनि ट्याङ्कर लाइन लागेर बस्ने है। अनि ट्याङ्करले चाहिँ यहाँ तपाईँको चाहिँ व्यापार त्यसरी गर्थ्यो। टेम्पू र सफारीभन्दा धेरै ट्याङ्कर चल्थ्यो त्यतिखेर। तर अहिलेको फुको फालो सुक्खा स्थितिमा जति पनि पानी दिइएको छ ती सम्पूर्ण पानी चाहिँ हामीले निःशुल्क 1 रुपियाँ पनि नलिकन दिएको कुरा म नगरवासीलाई जानकारी गराउन चाहन्छु।
अब यहाँ के अरे मेरो विरुद्धमा भाषणहरू भइरहँदाखेरि मैले यता कता सबै त सुन्दिनँ म उहाँहरूको होइन, हेडलाइन्स र यसो चाहिँ उसमा सुन्दाखेरि बाइक किनेको कुरा गर्नुभएको छ उहाँहरूले होइन, बाइक किनेको कुरा गर्नुभएको छ होइन। म नगर प्रमुख हुँ होइन, नगर प्रमुख हुँ। नगर प्रमुखले त तपाईँको छैन 1 करोडको 2 करोडको गाडी किन्थ्यो नि पहिला होइन। मैले त्यो गाडी किनिनँ नि, मैले बाइक किनेँ, ठिक छ, बाइक किनेँ मैले है। बाइक कुदाएर चाहिँ तपाईँको पेट्रोल बच्छ कि गाडी कुदाएर बच्छ? म त एनी टाइम 24 घन्टा गाडी कुदाउन सक्छु नि त, मेरो अधिकार हो होइन। एउटा बडीगार्ड राख्न सक्छु है, 24 घन्टा एउटा गाडी र एउटा बडीगार्ड त मैले चाहिँ पाउने मेरो सेवा सुविधाभित्र पर्छ। पेट्रोल जोगाइदिनका लागि मैले बाइक चढिराखेको छु होइन, त्यो चिज छ नि। अब यो कुरा पनि मैले चाहिँ रातो प्लेटमा किनेर मैले लान खोजेको हो त होइन। जतिन्जेल म बस्छु म कुदाउँछु, अर्को आएपछि अर्कोले कुदाउँछ है, यो चिज छ। अनि मैले चाहिँ नि बाइक किन्यो भन्ने कुरा त्यत्रो उ गर्ने होइन। म आउनुभन्दा पहिला धरानमा डोजर थियो, रोलर थियो, टिपरहरू थिए, ट्र्याक्टरहरू थिए, पानीको ट्याङ्कर थियो, यी सम्पूर्ण कुराहरू मैले चाहिँ किनिदिइरहेको छु होइन। एउटा रोलर किनिदिएँ, एउटा डोजर किनिदिएँ, दुईवटा टिपर किनिदिएँ, एउटा पानीको ट्याङ्कर किनिदिएँ होइन। अब चाहिँ नि के अरे हामीले चाहिँ नि फायर इन्जिनहरूको माग गरिराखेको अवस्था छ, ट्र्याक्टरहरू किनिदिएँ, यसपालि पनि 3-4वटा ट्र्याक्टर किन्दैछ, त्यो चाहिँ कुरा नगर्ने होइन। अनि सेतो प्लेटवाला सरकारी गाडी हो त्यो होइन। अनि एउटा बाइक चढेको कुरामा गर्दाखेरि चाहिँ त्यत्रो ठुलो कुरा हेलिकप्टर चढेको हो मैले है। यो कुरा म भन्न चाहन्छु र यस्ता मिथ्या सानसाना कुराहरूमा होइन मान्छेलाई र तपाईँको चाहिँ नि दिग्भ्रमित गर्न छोडिदिनुपर्छ है भन्न चाहन्छु म। अब मालीको कुरा उहाँहरूले गरिराख्नु भएको छ होइन। हर्क साम्पाङ आयो अनि उसको समर्थकहरूलाई चाहिँ नि होइन के भन्छ अरे माथि जलाधार के अरे मा अथवा त्यता मासतिर चाहिँ माली पठायो। म यहाँनिर तपाईँहरूलाई भन्न चाहन्छु, जानकारी सबैलाई दिन चाहन्छु यो प्रेस मिट मार्फत, मैले एउटा बगर, जुन बगरमा पहिलाको मेयरहरू कहिले जाँदैन थियो है, गुवै गु, मुतै मुत, बोतलै बोतल है, तपाईँको फोहोरै फोहोर, मान्छेको अन्डरवेयरहरू तपाईँको छैन के अरे असरलाई फालिएको त्यस्तो ठाउँलाई मैले श्रम संस्कृति पार्क बनाएँ। त्यो पार्क त्यसै बन्यो, त्यसै बन्यो त्यो पार्क। शनिबार शनिबार गएको श्रमदाताले श्रम गरेर मात्रै बन्यो त्यो पार्क। त्यो पार्क बनाउनका लागि होइन, त्यो जलाधारलाई संरक्षण गर्नका लागि आज चाहिँ नि तपाईँको 5-10 जना दिदीबहिनीहरूले त्यहाँ दुःख गरिराख्नु भएको छ होइन। अनि उहाँहरूलाई हामीले दैनिक काममा लगाइसकेपछि ज्याला दिनु पर्दैन है। कतिलाई ज्यालादारीमा राखियो, कतिलाई करारमा राखियो। आज श्रम संस्कृति पार्क, जुन श्रम संस्कृति पार्कको होइन, अस्तिको शनिबार मात्रै अहिले मैले यहाँ ठ्याक्कै हेर्न ऊ भ्याइनँ होइन, तपाईँको छैन रेकर्ड गर्दा हुन्छ, रेकर्ड हेर्दा हुन्छ है, 65,000 35,000सम्म प्रत्येक दिन तपाईँको छैन होइन, नभएको पनि 10,000 12,000 इन्कम जुन भइराखेको छ, त्यो पार्क कसरी बन्यो? त्यो पार्क बनाउनका लागि त्यहाँ काम गर्ने मान्छे चाहिँदैन होइन। हाम्रो आफ्नै नर्सरी एउटा बनाउँदैछौँ, त्यो नर्सरी बनाउनका लागि मान्छे चाहिँदैन? अनि उनीहरूलाई काम नलाउने? तपाईँहरूले, म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीले के गर्दैछ आज होइन? म हेर्दैछु सबैको वर्क के अरे तपाईँको काम कार्य मूल्याङ्कन गरेर सबैलाई म तपाईँको काम नहुने मान्छेले निकाल्दै पनि छु होइन। तपाईँहरूले एपोइन्ट गर्नुभएको मालीले के गर्दैछ र मैले एपोइन्ट गरेको मालीले के गर्दैछ होइन? 20-25 लाख तपाईँको बिरुवा गोड्ने काम कसले गरिरहेछ अहिले? ती 10 जना मान्छेले गरेका छैनन् होइन। अनि त्यसको कुरा गरिराख्ने जहिले भेरेटारसम्म होइन, यो श्रम संस्कृति पार्क तल सर्दु खर्दु निचानेको दोभानदेखि पकुवा खोलादेखि भेरेटारसम्मको तपाईँको बिरुवा कसले आज गोड्दैछ होइन? पहिला पहिला के थिएछ म आउनुभन्दा पहिला भन्दाखेरि होइन, 5-10 लाख रुपियाँ बजेट छुट्यायो, बिरुवा रोप्यो, अनि रोपेपछि छोडेर आयो, आइसकेपछि भरे के अरे एकछिन 2 घन्टा पछाडि गएर बाख्रा र तपाईँको छैन चौपायालाई खाइदिने होइन, अनि फेरि अर्कोचोटि पनि त्यति नै उ गर्यो। त्यो खालको ढोगी होइन हर्क साम्पाङ। हर्क साम्पाङसँग भिजन छ होइन, त्यो भिजनलाई पुरा गर्नका लागि उसँग मिसन छ, त्यो मिसनलाई पुरा गर्नका लागि उसँग म्यान पावर छ, त्यो म्यान पावर काम गर्छ। मैले एपोइन्ट गरेको कुनै पनि कर्मचारीले होइन काम गरेन छ भने होइन, तपाईँहरूले मलाई रिपोर्ट दिनुहोस्, मलाई धेरै सोच्नुपर्दा 1 मिनटमा निकालिदिन्छु होइन, 1 मिनटमा। तर तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीलाई काम नगरेको खण्डमा, विपरीत तरिकाले काम गरेको, असुरक्षित तरिकाले काम गरेको खण्डमा मैले निकाल्दाखेरि तपाईँले आन्दोलन गर्नुभएको भयो है?
कोही पनि मान्छेलाई तपाईँको चाहिँ यहाँनिर छैन। अहिले भर्खरै म तपाईँलाई जानकारी गरौँ, नाम लिन्न, 12,000 पैसा बाँडेर खाएको रहेछ तिनजना, ती निकालिदिइरहेको छु मैले है। स्थायी कर्मचारी हो, नाइजा बनाएको छु। यसरी तपाईँको सुशासन र विकासकोमा चाहिँ तपाईँको धरान अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो मालीको कुरा धेरै नगर्नुहोस् तपाईँहरूले, होइन? त्यतिले पुगेको छैन, अझै 10 जना थप्नुपर्छ है, थप्छु म, के छैन। तर त्यो अनुसार तपाईँको चाहिँ जलाधार संरक्षित भएको छ कि छैन त? आज हिजो के थियो स्थिति, होइन? यत्रो बिरुवा हुने बित्तिकै काटेर ल्याइहाल्ने, होइन? 100 भारीभन्दा धेरै दाउरा तपाईँको त्यहाँबाट चाहिँ ल्याइन्थ्यो। आज 100 भारी त होइन, एउटा सेउला काट्न पनि त्यहाँनिर मान्छे जान पाउँदैन। त्यसरी जलाधारलाई संरक्षण गरेर पानीको मुहानलाई बचाइराखिएको अवस्था छ। पानीबाट किन एपोइन्ट गरियो भन्दा जलाधारबाट त तपाईँको जल आएर चाहिँ पानी हामीले चाहिँ यहाँनिर वितरण गर्ने होला। त्यसले गर्दाखेरि त्यो मालीको कुरा गर्न यहाँले छोडिदिनुपर्छ भन्छु म चाहिँ। र सम्पूर्ण नगरवासीलाई यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, त्यो जलाधारलाई त्यहाँनिर बिरुवाले भर्नका लागि, होइन, उजाड भइसकेको तपाईँको छैन के अरे जलाधारलाई बिरुवालाई भर्नका लागि त्यहाँ मान्छेहरू चाहिन्छ। त्यो मान्छेहरू लगाएका छौँ, लगाउँछौँ हामी। अब तपाईँको अब हामीले थुप्रै सुधारहरू ल्याइराखेका छौँ, होइन? एडहरू भइराखेको छ। अहिले आएर तपाईँको 3टा बोरिङ थपिँदैछ। त्यो 3टा बोरिङ त्यसै आएको हो है, त्यसै आएको हो। त्यो ल्याउनका लागि कतिचोटि मैले धाएँ, होइन? कतिचोटि निवेदन पठाएँ, कतिचोटि बिन्ती गरेँ, कतिचोटि के गरेँ, त्यसको पछाडि हिसाब छ कसैको? अहिले भन्छ प्रदेशले दियो, प्रदेशले दियो, हो प्रदेशले दिन्छ, सङ्घले दिन्छ, नगरपालिकाले दिन्छ, जसले पनि दिन्छ, विदेशीले पनि दिन्छ, दिइराखेको छ त, होइन? सबै दिइराखेको छ त, सबैले दिएको छ। तर त्यसलाई इनिसिएसन कसले गर्यो, होइन? यो 3टा बोरिङ जुन थपिँदैछ यसको बारेमा पनि तपाईँको चाहिँ दलका साथीहरूले नराम्रो गीत गाइराखेको सुन्छु म, होइन? त्यसो नभन्नुहोस्, त्यसको इनिसिएटर म हो, मैले सुरुवात गरेको हो। मैले यदि तपाईँको चाहिँ निवेदन नगरेको भए, मैले सुरुवात नगरेको भए आउनेवाला थिएन है। र यो चाहिँ हामीले चाहिँ नयाँ तपाईँको चाहिँ प्रोजेक्ट गरिराखेका छौँ। अब त्यो बोरिङ मात्रै भइराखेको छ, त्यहाँनिर चाहिँ अब बिजुली लगाउनु पर्यो, मेकानिकल के अरे कुराहरू लगाउनु पर्यो, पम्प लगाउनु पर्यो, पाइप लगाउनु पर्यो, त्यसरी नै तपाईँको रिजर्भर थप्नु पर्यो, थुप्रै थुप्रै कामहरू हाम्रो पाइपलाइनमा अझै बसिरहेको अवस्था छ। अब सप्तकोशीको प्रोजेक्टको कुरा गर्छु म यहाँ, होइन? सप्तकोशीबाट पानी ल्याउने भनेर अब तपाईँको चाहिँ त्यो अन्तिम चरणमा सबै सकिसकेको अवस्था छ। अब त्यसलाई ठेक्का लगाउनका लागि पनि, होइन, त्यसलाई ठेक्का लगाउनका लागि पनि अब नेपाल सरकारको त आम्दानी त छैन, होइन? आम्दानी छ त, हाम्रो त तपाईँको कुनै उत्पादन छैन, केही छैन। त्यसका लागि पनि तपाईँको चाहिँ नि एडिबीबाट नै, होइन, लोन चाहिँ, होइन, ल्याउनु पर्ने, केही लोन ल्याउनु पर्ने, केही अनुदान ल्याउनु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि पनि म यो जानकारी गराउन चाहन्छु कि हामीले पहिला लिइराखेको ऋण, होइन, त्यो ऋण त मैले त लिएको होइन, होइन? यहाँका अहिले तपाईँको जुन आन्दोलन गरेर उफ्रिराख्नु भएको छ, कार्यालयहरू बन्द गरिराख्नु भएको छ, तिनै दलका मान्छेहरूले, होइन, उहाँहरूको सिग्नेचर छ है, उहाँहरूले निर्णय गरेर ल्याउनु भयो नि ऋण, होइन? अब त्यो ऋण अस्ति मैले भने, अहिले त एक दुई दिन फेरि बढ्यो, त्यो बढी पनि राखेको होला, प्रत्येक दिन इन्ट्रेस्ट त बढ्छ। 57,19,10,990 रुपियाँ, होइन, 57,19,10,990 रुपियाँ 3-4 दिन अगाडिको है त्यो, अहिले त बढ्यो पनि होला एक दुई दिन भयो। त्यो ऋण नतिरिकन हामीलाई चाहिने तपाईँको चाहिँ सप्तकोशीको ऋण त त्यो पेन्डिङ राखिन्जेल त आउने सम्भावना देखिँदैन, होइन? अस्ति भर्खर सडक भन्दै रहेछ जहिले नगर विकास कोषकै तपाईँको चाहिँ देवान राई खुद आएर, उप तपाईँको चाहिँ प्रबन्धक उहाँ खुद आएर मलाई भन्नुभएको छ। अब यसरी पुरानो ऋण तपाईँहरूले बाँकी राखेर, होइन, नयाँ त आउँदैन। अब उहाँ त आधिकारिक व्यक्ति नै होला, होइन? चिया गफमा तपाईँको बगरकोटमा भेडेटारमा भाषण गरे जस्तो सजिलो छैन। कि त हामीलाई अब प्रोजेक्ट केही पनि चाहिँदैन, यति भए पुग्यो, जेसुकै होस् गैँला बोकेर हिँडौँला, पुरानै दिन ठिक छ भनेर लाग्नु पर्यो, त्यो त होइन होला। यदि त्यसो होइन भने नयाँ प्रोजेक्ट हामीले welcome गर्नै पर्छ र welcome गर्नका लागि पुराना तपाईँको चाहिँ एडिबीबाट ल्याइएको ऋण चाहिँ हामीले तिर्नुपर्छ। त्यो तिर्नका लागि हामीले उठाएको बिल पर्याप्त हो कि होइन त? अब यहाँ कुरा आउँछ, होइन? 10,000 लिटर महिनामा चलाएको मान्छेले 10,000 लिटर चलायो भने हामीले सर्भर त्यति नै चलाउँछौँ है।
ठुल्ठुलो अब दोकानै खोल्छौँ, रेस्टुरेन्ट छ होइन, थुप्रै ऊ छ भनेदेखि फाल्टो ठाउँमा छ। तर एउटा तपाईँको छैन सरदर एउटा फ्यामिलीले 10,000 लिटरकै आसपासमा प्रत्येक महिना तपाईँको छैन के हो त भन्दाखेरि पानी उपभोग गरिन्छ। 10,000 लिटर प्रयोग गर्दाखेरि 130 रुपियाँ लिन्थ्यो, त्यसलाई 150 रुपियाँ बनाएको छ। प्रत्येक महिना 20 रुपियाँ बढेको छ क्या। अब यहाँ चाहिँ के छ भन्दाखेरि होइन, कागले के अरे कागले कान लग्यो भन्दाखेरि कान नछाम्ने, कागको पछाडि दगुर्ने खालको स्थिति छ। अनि 9000% बढायो, खोइ के जति बढायो भनेर कराइराख्नु भएको छ र पब्लिक पनि केही होइन त्यता लागिराख्नु भएको छ। त्यो स्थिति होइन। यसपालिको बिल आउँदा कति आउँदो रहेछ हेरौँ न त। पहिला तपाईँले 300 तिर्दै हुनुहुन्थ्यो, यस पछाडि यसपालि 5000 आयो भने हो रहेछ, के अरे गरेको रहेछ भनेर तपाईँले भन्ने हो। यसपालि 300 तिर्दै हुनुहुन्थ्यो, ए के अरे अस्ति 300 तिर्दै हुनुहुन्थ्यो, यसपालि 320 रुपियाँ आयो भने त 20 रुपियाँ योगदान गर्नु परेन हामीले। म नगरवासीलाई होइन यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु, त्यस्तो मूल्य वृद्धि कहाँ गरेको छ होइन? 130 लिँदै गरेकोमा 150 पुऱ्याएको हो होइन। अनि त्योभन्दा बढी चलाउनेलाई पहिला 45 रुपियाँ लिन्थ्यो, अहिले 50 रुपियाँ लिन्छ, 5 रुपियाँ तपाईँको चाहिँ प्रति युनिट बढाएको छ। अब ठुल्ठुलो नालामा बेसरी तपाईँको चाहिँ चेलो खेलो गरेर चाहिँ होइन, अब लाखौँ करोडौँ, करोडौँ त नभनौँ, लाखौँ रुपियाँको आम्दानी गरेर होटेल चलाइराखेको छ भने त त्यसलाई त्यही अनुसार युनिटमा वृद्धि गरिएको अवस्था हो र यो चिज छ। अब धारा जडानमा तपाईँको छैन वृद्धि भयो भन्ने छ होइन, धारा जडानमा वृद्धि भएको त त्यो त सामानको वृद्धि हो होइन, सामानको वृद्धि हो नि त। अब धारा जोड्दाखेरि के के गर्नुपर्छ म तपाईँहरूलाई थोरै टेक्निकल भन्न चाहन्छु। पिच फुटाउनु पर्यो होइन, अनि कहाँ छ पाइप, त्यो पाइप निकाल्नु पर्यो, अनि प्लमर बोलाउनु पर्यो होइन। पहिला चाहिँ ज्यामीले होइन, लेबरले पिच फुटाउनु पर्यो है। पिच फुटाउनु त सजिलो छैन होला होइन, डङ्की डङ हानेर दिनभरि होइन पिच फुटाउनु पर्यो, एकजनाले त सक्दैन फेरि होइन। अनि त्यहाँनिर पाइप भेटाइसकेपछि प्लमर बोलाउनु पर्यो, प्लमर फेरि अर्को चाहिँ त्यो ज्यामीले सक्दैन, प्लमरले होइन जोड्नु पर्यो है, पानी निभाउनु पर्यो, जोड्नु पर्यो, सामान चाहिन्छ होला त्यहाँ फेरि, त्यो त्यतिकै त जोडिँदैन होला, छुमन्तर भनेर यसो चाहिँ नि होइन म्याजिक वान घुमाइदिएर त हुँदैन होला, सामान जोड्नु पर्यो, कप्लिङ लाउनु पर्यो, टुटी निकाल्नु पर्यो, त्यहाँदेखि तपाईँको फेरि पाइप ल्याउनु पर्यो, घरसम्म ल्याउनु पर्यो, मिटर दिनु पर्यो होइन। पहिला कतिमा पाउँथ्यो, अहिले त त्यतिमा पाउँदैन होला है। अनि के पनि गर्नु पर्यो भने त्यहाँ जोडिदिइसकेपछि फेरि त्यसलाई रिफिल गर्नु पर्यो। पिसिसी छ भने सिमेन्टले पिसिसी गर्नु पर्यो, सिमेन्ट ल्याउनु पर्यो क्या। हेर्नु है अब यहाँ है, सिमेन्ट त हाम्रो त्यत्तिकै यहाँ बाटो के अरे उमा त पाउँदैन, सिमेन्ट किन्न जानु पर्यो हो होइन, बालुवा ल्याउनु पर्यो हो है, अनि फेरि त्यसलाई पानी लगाएर मुछ्नु पर्यो, अनि पिच के अरे पिसिसी गर्नु पर्यो, पिसिसी हो भने पिसिसी गर्नु पर्यो, पिच हो भने पिचै गरिदिनु पर्यो है। अनि त्यो सबै कुरा गर्दाखेरि मूल्य वृद्धि भएन। आजभन्दा 7 वर्ष पहिला होइन एउटा ज्यामीले कतिमा काम गर्थ्यो, आजभन्दा 7 वर्ष पहिला होइन एक बोतल पानी कतिमा पाउँथ्यो होइन, मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, अनि आज कतिमा पाउँछ त? यो त सबै मूल्य एड गरेर 3 महिना अगाडिदेखि तपाईँको छैन होइन तपाईँको हिसाब गर्नु लाएर प्राविधिकबाट लिएको कुरा हो त्यो। त्यो धारा जडानको कुरा मूल्य वृद्धि होइन, त्यो त सामान र तपाईँको चाहिँ श्रमिक र सामानको तपाईँको उसको ज्याला बढेको हो नि त, मूल्य बढेको हो। मूल्य वृद्धि कहाँ चाहिँ भएको छ भने बिलमा चाहिँ भएको छ भनेर बुझ्नुपर्छ। त बिलमा कति भयो भन्दाखेरि 130 रुपियाँ लिन्थ्यो, 150 रुपियाँ होइन। अहिले यहाँ चिया पसलमा आएर मैले 100 रुपियाँको त चिया खाइसकेँ, अनि एक महिनामा 20 रुपियाँ तपाईँको चाहिँ वृद्धि भयो भन्दाखेरि त्यत्रो ठुलो पहाड होइन खस्यो भन्ने, त्यो पनि के को लागि भन्दाखेरि विदेशी ऋणको लागि। म एउटा प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने यदि त्यो के अरे तपाईँको चाहिँ एडिबीको लोन होइन 57,19,10,990 रुपियाँ मिना हुन्छ भने म त्यो 130 पनि लिन्न, 150 पनि लिन्न, 80 रुपियाँमा पानी खुवाउँछु, 80 रुपियाँ 50 रुपियाँ घटाइदिन्छु, तर त्यो ऋण हाम्रो मिना भएको हुनु पर्यो। पैसा उठाउँछौँ 1-1.5 करोड, खर्च हाम्रो त्यति नै छ होइन, यत्रो भइसक्यो, जति कन्जुसाइ गर्दा पनि अहिले फेरि एक्सपेक्टेसन के छ, सबैलाई पानी, सबैलाई, सबैको अधिकार हो ठिकै छ होइन। पाइपलाइन विस्तार गरे, कति किलोमिटर पाइपलाइन विस्तार गऱ्यौँ हामीले होइन। पहिला कस्तो काम गरेको रहेछ साथीहरूले है, पाइप लिएको रहेछ, सिमेन्टको बोराले बुच्चाइदिइराखेको रहेछ है, धारा दिइसक्यो, सञ्चालन गर्दा जाँदैन, कहाँ जान्छ त भन्दा त इन्टरकनेक्सनै छैन रहेछ कति ठाउँमा। त्यस्तो कुराहरू पनि हामीले सुधारिरहेको छौँ। 7 वर्ष पहिलादेखि त तपाईँको सियोन स्कुलको अगाडि खाल्डा बनाइराखेको थियो, त्यसलाई पिच गरेर मैले पुरेँ। यी यावत कुराहरू है। तपाईँको छैन कन्ट्र्याक्टरलाई पैसै दिएको रहेनछ, यो पनि म निकाल्दैछु होइन। ठेक्का लागेर सकेर बोर्ड पनि हस्तान्तरण भएर के अरे संस्थान हस्तान्तरण लिएर तपाईँको छैन बोर्ड बनाएर छैन चलाइसक्यो। म गएको त ए डामाडोल रहेछ स्थिति, ब्यालेन्स हेर्छु 2 करोड छ है, अनि ठेकदार माग्नु आउँछ यत्तिकै, कति के अरे तपाईँको छैन कति झन्डै 1 अर्ब जति उसको पाउनु पर्ने रहेछ है। अनि यस्तो खालको स्थिति होइन, यो खालको स्थिति। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू के छ भन्दाखेरि व्यथिति छ। र त्यो अब अख्तियारलाई पनि मैले थुप्रो, म यहाँ आएर पनि भने, पहिला अभियन्ता हुँदा 3 चोटि होइन, यहाँ आएर पनि मैले भने अख्तियार आएर छानबिन गर्छ कि भनेर के गर्छ, गर्दैन। मैले फाइलहरू खोज्दैछु, तर जब त्यो खोज्न खोज्छु यस्तै के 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 होइन आइहाल्छ। अब म सबै खोज्छु, वेलहरूको कति लाग्यो के लाग्यो भनेर फाइलहरू माग्दैछु, अब बिल माग्दैछु होइन, सबै गरेर मैले तपाईँको पब्लिक सामुन्ने ल्याउन नै पर्छ। उनीहरूको भनाइअनुसार 1 अर्ब 74 करोडको लागतमा यो खानेपानी सम्पन्न भएको भन्ने बुझिएको छ होइन। 174 करोड के केमा खर्च भयो त्यो कुरा सबै म ल्याउँछु है। अब त्यो कुरा बिर्स्यो भनेर यहाँहरूले भन्नुभएको होला, होइन बिर्सेको छैन, मैले ल्याउँछु त्यो। तर मेरो काम चाहिँ कस्तो भने एउटै मात्रै काम, त्यही मात्रै कोटाइराख्ने काम नभएको कारणले गर्दाखेरि मैले त्यसलाई फुल टाइम दिन सकेको छैन, तर म ल्याउँछु नै होइन, मेरो प्रतिबद्धता छ है, ढिलो चाँडो त्यो आउँछ। र यसरी चाहिँ नै भइराखेको कुराहरू छ। अब यो ऋण नतिर्ने भन्ने किसिममा चाहिँ नै जुन त्यो मनसायले जुन किसिमको चाहिँ गरिएको छ होइन, यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। र मैले अघि भर्खर एउटा इम्पोर्टेन्ट कुरा के भने मूल्यवृद्धि भयो मूल्यवृद्धि भयो भनेर धेरै नकरौँ, यसपालि बिल कति आउँदो रहेछ त्यो हेरौँ न त होइन। 500 सरदर तिर्दै गरेको मान्छेको एकैचोटि 5000 आयो भने हो भएको रहेछ भन्ने बुझिन्छ होइन। 5000 तिर्दै गरेकोले होइन 5100 आयो भने त 100 रुपियाँ त योगदान गरौँ न होइन, यो चिज छ। त्यसले गर्दाखेरि यसरी चाहिँ नि अब हामीलाई जुन किसिमले अहिले अब 10वटा दलहरू लागिराख्नु भएको छ, त्यहाँ पूर्व माननीयज्यूहरू देख्छु म होइन, पूर्व चाहिँ नि मेयर उपमेयर, अहिले चाहिँ नि अहिलेका चाहिँ नि हाम्रै कार्यपालिकाका सदस्यहरू पनि लागिराखेको देख्छु है। यो यसरी कुदिहिँड्नुपर्ने आवश्यकता छैन। र जुन किसिमले चाहिँ कार्यालयहरू उहाँहरूले तालाबन्दी गरिराख्नु भएको छ त्यसले अन्ततोगत्वा कसलाई घाटा गर्छ होइन। महसुल त तपाईँको छुट हुँदैन। हेर्नुहोस्, मिटरले 2 रिड गरेको छ भने त्यसलाई चाहिँ पावर लगाएर 1 बनाउँछु भने त्यो भनेको सबैभन्दा ठुलो भ्रष्टाचार अपराध हो आर्थिक है। अब माथि हेर्छु त्यस्तै देख्छु, कुलमानजीलाई चाहिँ नै होइन ती 9 अर्ब नउठा, यता हेर्छु मलाई ऋण नतिरौँ भन्नु खोजेको के हो, म त कुरै बुझ्दिनँ। यसरी सरकार चल्छ र? विदेशी ऋण लिएन भने त लिलाम भइँदैन र? अब हाम्रो पनि त लेनदेनमा त्यही हुन्छ त होइन, मैले कसैबाट लिएँ भने त लिलाम हुन्छ नि। भोलिको देशमा भोलिको दिनमा देशै लिलाम हुने हो कि यो तरिकाले होइन? यो ठुलो आर्थिक सङ्कट आइलाग्छ। त्यसले गर्दाखेरि व्यक्ति पोसाउने काम मात्रै होइन, सरकारलाई बलियो बनाउने, राजस्व सुधार गर्ने होइन काममा हामी लाग्नुपर्छ। त्यसका लागि म सम्पूर्ण नगरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन अनुरोध पनि गर्न चाहन्छु, यो खालको विकृतिलाई पालेर बस्नु हुँदैन। मेरो भन्नु यति छ। र मैले चाहिँ नि मेरो कार्यकालमा मैले के के कुराहरू अहिलेसम्म गरेँ होइन, यो 2 वर्षको टाइम भनेको त्यत्रो धेरै टाइम होइन होइन। उहाँहरूले चाहिँ नि तपाईँको 20-25 वर्ष चलाउनु भयो, खोइ त के देखियो त, के समस्या के अरे उहाँहरूले समाधान गर्नुभयो। आज म 2 वर्षको दरमियानमा हेर्नुहोस् जलाधारमा कस्तो परिवर्तन होइन, तारबारहरू लगाएका छौँ हामीले होइन, संरक्षण छन्, बुट्यानहरू फेरि मजाले चाहिँ नि फेरि रिभाइभ भएर आइराखेको अवस्था छ है। श्रम नै गरेर कत्रो कत्रो कामहरू हामीले गरिराखेका छौँ है।
अब यो कुरालाई चाहिँ नदेख्ने अनि हर्क साम्पाङले केही गरेन, हर्क साम्पाङ भ्रम हो भन्ने होइन। हर्क साम्पाङ भ्रम होइन, श्रम हो है। उहाँहरू चाहिँ प्योरली भ्रम हो। यतिको पैसा मैले चाहिँ नि तपाईँको चाहिँ सदुपयोग गर्न पाएँ भने त म त कत्रो ठुलो काम पो गर्छु। 174 करोड उहाँहरूले कसरी सदुपयोग गर्नुभयो त हेर्नु त ल। 16 घन्टा पानी आउँछ त खोइ आयो होइन, खोइ त आयो त हाम्रो घन्टामा 16 घन्टा पानी आएको भए त म त आउँदिनँ नै थिएँ। यो पानीकै आन्दोलनबाट म त आएको मान्छे, म त यसो कहीँ कतै दोकान गर्दै गरेको हुन्थेँ कि अथवा विदेशतिरै हुन्थेँ कि अथवा यसो चाहिँ गीत सङ्गीत मन पराउने मान्छे बा त्यतैतिर होइन उ गर्दै गरेको हुन्थ्यो कि बा इन्द्रजी जस्तो टिकटकमा होइन भानुचोकतिर यसो चाहिँ नि होइन रङ्गकर्ममा पो लाग्दै गरेको हुन्थ्यो कि आनन्द थियो नि। त उहाँहरूले त्यसरी चाहिँ काम गर्ने होइन, अनि ऋण जति बोकाइदिने अनि ऋण नतिर भन्ने लाजमर्दो भइसक्यो। नगर विकास कोषले 6वटा पत्र पठायो होइन, अहिले आयोगले पनि फेरि एउटा पत्र पठायो नगर भनेर। म आयोगलाई सोध्दैछु तपाईँलाई ऋण तिर्दिने हो त भनेर, होइन भने उसले जे पाए त्यो बोल्न पाउँदैन, दुःख हाम्रो छ अनि माथिबाट खालि कन्ट्रोल गर्ने। यहाँ चाहिँ मान्छे कस्तो भइराखेको स्थिति छ। अब कोशीको प्रोजेक्ट ल्याउनका लागि पनि हो क्या यो चाहिँ, कोशीको प्रोजेक्ट ल्याउनका लागि यतै बाँकी छ भने आउँदैन भन्ने आयो है, पहिलाकै तिमीहरूको त्यस्तो छ कहाँ हुन्छ भनेर भनिदिने स्थिति छ अहिले। यो चिज हो। र मैले यहाँहरू मार्फत, अब यहाँहरूलाई त सुनाउने कुरै भएन, मैले होइन थाहा छँदैछ पत्रकारलाई त, तर पत्रकारको क्यामेरा मार्फत होइन तपाईँहरूको चाहिँ नि मिडिया त्यो साधन मार्फत सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी मैले गराएँ। केही प्रश्नहरू छ भने उत्तर दिन्छु छोटो।
गरिसक्नुभयो तपाईँले। अब आयोगबाट पनि अब त्यसलाई कार्यान्वयन नगर्नु भन्ने कुरो आइसकेको छ, एउटा कुरो भयो। दोस्रो कुरो भनेको चाहिँ तपाईँलाई अपेक्षा गरिएको तपाईँको आन्दोलन अनुसार धराने जनताहरूले पक्कै पनि यो मान्छेले केही न केही गर्छ भनेर नै तपाईँले भोट दिएर पठायो, हामीले भोट दिएर पठायौँ, तर उहाँले अन्ततोगत्वा जो गए पनि त्यस्तै रहेछ भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्यो भन्ने कुरोहरू आइरहेछ।
हो, होइन यस्तो छ।
तपाईँले अब त्यो मूल्य वृद्धिको कुरा यदि त्यही हुन्छ भने त तपाईँ गएको मतलब पनि भएन भन्ने जनताहरूको गुनासो छ। जनताहरूले तपाईँप्रति आक्रोश पनि व्यक्त गरिरहेछ, त्यो एउटा कुरो। अर्को कुरो भनेको चाहिँ जुन आइयुडिपीको ऋण छ, त्यो आइयुडिपीको ऋण चाहिँ तपाईँ आएदेखि तिर्न सुरु गरिएको हो या त्योभन्दा अगाडि तिलक राईको पाला, मन्जु भण्डारीको पालादेखि तिर्न सुरु गरेको? यदि तपाईँले हो भने मतलब त्यो समस्या भर्खरै बुझिँदैछ अरू जनताले, होइन भने त्यसभन्दा अगाडि तिलक राई र मन्जु भण्डारीले कसरी तिर्दिएको छ त त्यो पनि भन्नु।
हो, उहाँहरूले त यस्तो छ, अब त्यो चाहिँ मैले लेखालाई पनि बुझ्नु छ होइन। अब के छ भने उहाँहरूले त ठेकदारलाई दिने पैसै दिनुभएको थिएन। ठेकदारले होइन के चाहिँ तेन्जन तुजी कि के जति भन्ने रहेछ होइन, उसले पाउने पैसै पाएको थिएन क्या, त्यसको पनि मैले चाहिँ तपाईँको तिरिरहेको अवस्था छ है। अर्को कुरा चाहिँ अब जस्तै मूल्य वृद्धिको कुरा जुन गर्नुभयो होइन, त्यो 130 देखि 120 बनाएकै हो, त्यो स्वीकार छ। अरू धारा जडानको खर्च भनेको चाहिँ त्यो चाहिँ सबै ज्यामीको सबै कुराको तपाईँको छैन त्यो जोडिन्छ कि। मैले अघि भने नि खाल्डा खनिराखेर भाग्नु मिल्दैन हामी, आज त्यो खाल्डा पुर्नु पनि पर्यो, सिमेन्टको काम गर्नु पर्यो, बालुवाको काम गर्नु पर्यो, त्यो धारा मात्रै अलग्ग जोड्ने हो त होइन नि, होइन। पहिला तर उहाँहरूले त त्यसरी भाग्नु भएको थियो। 7 वर्ष पुरानो त्यो सिएन स्कुल अगाडिको खाल्डा मैले पोहोर पुरेँ, पिच गरेँ त्यहाँ होइन। त्यस्तो त थुप्रै कामहरू उहाँहरूले छोडिराख्नु भएको थियो, तर अब उहाँहरूले छोड्नु भएको थियो म गर्दिनँ त्यो त्यतै होस् भन्ने खालको गैरजिम्मेवार कुरा मैले गर्न मिल्दैन। र जहाँसम्म मूल्यवृद्धिको कुरा छ त्यसमा चाहिँ यदि यो ऋण मिना हुन्छ भने म 80मा झारिदिन्छु होइन। म त्यो आयोगलाई पनि सोध्नेवालामा छु। तपाईँहरूले यो त भन्नुभयो ठिक छ, ऋण तपाईँहरूले मिना गरिदिने हो, त्यो पहल गर्ने हो भनेर प्रश्न सोध्छु, उसको उत्तर के आउँदो रहेछ होइन। होइन भने चाहिँ धरानले यतिखेर अब यो सबै कुरा हाम्रो पारदर्शी छ, नाम पनि चलेको छ, बदनाम पनि छ होइन। यो एउटा बदनामी हो क्या, ऋण लिने, त्यो ऋण लिने तपाईँले पनि लिएको होइन, मैले पनि लिएको होइन, होइन, साथीहरूले निर्णय गरेर लिनुभयो। त्यो निर्णयमा साइन गर्ने साथीहरू अझै जीवितै छन् है, कोही त त्यो आन्दोलनमा पनि देख्छु होइन। अनि उहाँहरूले लिएको ऋण अब तिर्ने बेला भयो, अनि मैले चाहिँ तिर्दिनँ भन्नु त कुर्सीमा बसेर, त्यो पुरानो जसले लिएको हो उनीहरूलाई नै माग्नु जा भनेर मैले चाहिँ पार्टी कार्यालयतिर पठाइदिनु मिल्छ? त्यो त मिल्दैन। त्यसले गर्दाखेरि त्यो ऋण यदि मिना हुन्छ भने म नगरवासीहरूलाई भन्न चाहन्छु, म 130 होइन 80मा झारिदिन्छु, 50 रुपियाँ डिस्काउन्ट गरिदिन्छु अझै। तर त्यो ऋणको कारणले गर्दा मैले 20 रुपियाँ बढाउनु बाध्य भएँ, होइन? सबै मिलेर गर्ने हो नि त यो त, होइन? एकैजनाले मात्रै तपाईँको चाहिँ 20 लाख रुपियाँ तिर भन्ने स्थिति त होइन, होइन? 20 लाख रुपियाँ सङ्कलन गर्नु छ भने 1 लाखजनाले 20 रुपियाँ उठाउन भन्ने स्थिति हो। अब यो चाहिँ तपाईँको चाहिँ त्यो ऋणकै लागि हो क्या। त्यो ऋण अब कसरी, मैले अस्ति पनि भने तपाईँहरूलाई, अब 6 करोड रुपियाँ पैसा नगरपालिकालाई बोर्डले दिने भनेर यसपालि सहमति भएको छ, त्यसको आधारमा नगरपालिकाको बजेट बनेको छ। अब त्यो नदिने हो भने त फेरि नगरसभा गर्नुपर्ने बाध्यता हुन्छ, संशोधन गर्नु पर्यो नि त, होइन? त्यो 6 करोड बराबरको बाटो बनाउने के बनाउने भनेर प्लान बनिसकेको छ, अब त्यो सबै क्यान्सल गर्नुपर्छ। यो चिज हो। र कसैले यो के अरे व्यक्तिगत तपाईँको छैन होइन फुर्मासी गर्ने पैसा होइन। बोर्ड दह्रो भयो भने आज खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्समा होइन हेर्दाखेरि चाहिँ तपाईँको 15 करोड 20 करोड छ भन्दाखेरि कति राम्रो भयो त, होइन? यसो हेऱ्यो खालि 1 करोड छ 2 करोड छ, गइहाल्यो, आयो गयो आयो गयो भन्ने किसिमको छ भन्दाखेरि त त्यो चालु खर्च मात्रै मेन्टेन भयो। र समय सापेक्ष तपाईँको चाहिँ नि अब वर्षेनी होइन हरेक कुराको भाउ बढ्दो छ। यसलाई हामीले तपाईँको चाहिँ कि त उत्पादन गर्नु पर्यो। हाम्रो करेन्सी पनि हेरौँ न, होइन? पोहोर डलरको भाउ कति थियो, अहिले कति छ? आजभन्दा 15 वर्ष पहिला पाउन्ड स्टर्लिङ कति थियो र अहिले कति छ त्यसको भाउ। र यसरी चाहिँ के त भन्दाखेरि हाम्रो पैसाको पावर अफ पर्चेस पनि घटिराखेको स्थिति हो, होइन? उत्पादन छैन, होइन? यसो केही गरौँ न भनेर चाहिँ नि भन्नु खोज्दा पनि मलाई अब खिसीटिउरी गर्ने मान्छे मात्रै छ, होइन? अब देशमा त गफ गरेर राजनीति गर्ने भन्ने छ नि त परिपाटी। म चाहिँ श्रम गरौँ केही उत्पादन गरौँ भने यसो सानो गर्नु खोज्छु, मलाई त अब के अरे खिसीटिउरी गरिहाल्ने स्थिति छ। त्यसले गर्दा उत्पादन नभएको कारणले गर्दाखेरि सबै कुरा त किन्नुपर्छ, होइन? सबै कुरा किन्नुपर्छ र यी कुराहरू छन्। र मैले अघि भने, म आइसकेपछि मैले अनलाइन के अरे पेमेन्ट सिस्टम बनाएँ, मूल्य वृद्धि भएन, होइन? आज चाहिँ तपाईँको कार्यालयहरू हेर्नुहोस्, राम्रो चाहिँ भएको छ सबै कुरा। अब ऋण तिर्ने बेलामा चाहिँ यो हाम्रो बाध्यता हो कि त ऋण अब मिना गर्छ भने मैले अघि भने जस्तो म फेरि ब्याक सर्न तयार छु र नगरवासीलाई मैले चाहिँ नि 130 पनि लिन्न, 80 रुपियाँमै होइन 10,000 लिटर पानी वितरण गर्छु।
मेयर साहब, यो महसुल शुल्क वृद्धिको विषय चाहिँ जस्तो यो मासिक पानी चलाएको सँगसँगै अरू विभिन्न शीर्षकहरूमा बढ्यो भन्ने छ होइन। जस्तो नामसारी मृतकको 200बाट 20,000 कि कति पुग्यो भन्ने पनि छ। नामसारी त्यो होलसेलको कुराहरू होइन, राजनीतिक दलहरूले निकालेको त्यो
छैन, त्यो छैन, उहाँहरूले हेर्न जान्नु भएन छ, जिरो धेरै हेरिपठाउनु भयो कि हो।
सूचीमा र त्यो चाहिँ के छ भने 99% त्यस्तै कति बढ्यो भनेर आरोप लागेको छ होइन।
छैन छैन,
त्यो चाहिँ के हो? तपाईँले होलसेलको कुरा गर्दाखेरि चाहिँ अघि त्यो चाहिँ लेबर कस्टहरू सबै के एडिबी मतलब सरी खानेपानी बोर्डले नै गरिदिने हो त्यो सबै?
सबै कुरा एड गर्नुपर्छ, सबै कुरा हामीले नै गर्ने हो है, सबै कुरा गर्ने हो र त कस्ट लिने हो त। धारा जडानदेखि लिएर मैले अघि भने नि त्यो सबै कुरा हो।
त्यो उपभोक्तालाई नै
नामसारीको कुरामा पनि नामसारी हामीले कतिचोटि महिनै पछि गर्छौँ र महिनै पछि नामसारी हुन्छ र हुँदैन नि। मृतकको नाममा तपाईँको नामसारी गर्ने 50% छुट छ होइन, त्यहाँ लेखेको छ 50% छुट। अब नामसारी गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै घर पनि त सुन्नु न, तपाईँको घर मैले किनेँ होइन, मैले लाभ कर के जति कर त्यो दुनियाँभरको अरू तिर्दाखेरि चाहिँ माइन्ड भएन होइन, खानेपानी व्यवस्थापन बोर्डलाई केही रुपियाँ तिरौँ न त भन्दाखेरि चाहिँ माइन्ड भयो।
घर किनबेच गर्दा
नामसारी भनेको त त्यो हो नि त होइन र। मृतककोबाट गर्दाखेरि त त्यो परिवारको सदस्यबाट गर्दाखेरि त्यसमा त छुट छँदैछ त। तर कसैले एउटा व्यावसायिक हिसाबले एउटा घरको अथवा तपाईँको चाहिँ आफू बस्दै गरेको भवन चाहिँ अर्कोलाई बेच्यो है भनिसकेपछि किन्नेले बेच्ने र किन्नेमा त्यो चाहिँ दुनियाँ हुन्छ नि, त्यो मालपोतमा तिर्नुपर्ने कुराहरू है, त्यहाँ तिर्नु पर्दा चाहिँ ठिकै छ, विद्युतमा तिर्नु पर्दा ठिकै छ, खानेपानीमा तिर्नु पर्दा चाहिँ किन आपत्ति? हर्क साम्पाङ् त्यहाँनिर बसेको भएको कारणले हो कि यो चिज छ।
त्यो 200बाट 20,000 पुऱ्याएको भन्ने हो कि होइन?
200 कहाँ 200बाट 20,000 पुऱ्यायो? छैन छैन, त्यो गलत डाटा तपाईँले हेरिराख्नु भएको छ होइन। एकचोटि तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डमा जानुहोस् है, त्यो चिज।
त्यो त तपाईँको छैन यस्तो नि त। अब नामसारी गर्दाखेरि होइन, नामसारी गर्दाखेरि त मैले अघि भने नि घर किनबेच भएको हुनसक्छ है, त्यो चिजहरू हो। र नामसारी भनेको जहिले जहिले गरिराख्ने, 2-2 महिनामा, 3-3 महिनामा, 6-6 महिनामा गरिराख्ने कुरा पनि होइन। त्यो दशौँ वर्ष, 20औँ वर्ष, 15औँ वर्ष पछाडि हुने कुरा हो। र त्यसका लागि तपाईँको छैन अहिलेको जुन एउटा मोनिटरी भेल्यु हाम्रो जुन छ है, हाम्रो पावर अफ पर्चेस कति छ त? 1000 रुपियाँको के के सपिङ हुन्छ होइन? अहिले 1000 रुपियाँ लगेर भानुचोकमा के किनेर ल्याउने, कति किनेर ल्याउने, 2000को सपिङ कति हुन्छ है? यी चिजहरू छन् र सबै कुरालाई क्यालकुलेट गरेर मैले भन्दैछु त 3 महिनाको होमवर्क गरेर साथीहरूले लिएको हो है। यो त्यतिकै आज गरौँ भनेर भोलि गरेको होइन, त्यो चिज थियो।
यो खानेपानी बोर्डमा सर पदेन सदस्यहरू पनि यो जुन उद्योग वाणिज्य सङ्घ अर्को खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय होइन, मैले भन्नु खोजेको उहाँहरू त पदैन हो नि त होइन, जस्तो त्यसै कुरा उठ्दैन।
उहाँहरूले त मुद्दा लगाइराख्नु भएको छ, मुद्दा परिरहेछ, हाम्रो मुद्दा परिरहेछ हो। दुईजना अब यस्तो छ, अहिले विजयजी मात्रै हो, अरूको कार्यकाल गइसक्यो। अब उता के फैसला हुन्छ होइन, अदालतले फैसला गरिसकेपछि मात्रै म अगाडि बढ्न मिल्छ। विचाराधीन मुद्दा सुन्नु न, न्यायालयमा सुन्नु न, उहाँहरूले पनि बोल्न मिल्दैन, मैले पनि बोल्न मिल्दैन।
त्यही त मैले उहाँहरूले उठाएको कुरो चाहिँ
उहाँहरू त मुद्दा लाउने मान्छे हो नि होइन, दुईजनाको त आउट भइसक्यो म्यादै। अब न्यायालयमा विचाराधीन मुद्दामा फेरि हामीले यहाँ बहस पैरवी गर्नु थाल्यौँ भने फेरि मानहानीमा परिन्छ होइन, मुद्दा फेरि अर्को आउँछ, समस्या हुन्छ, केही बोल्नै मिल्दैन,
त्यो खानेपानी सरसफाइ डिभिजन कार्यालयले त लगाएको छैन होला मुद्दा। मतलब तपाईँको
लगाएको छैन। म त उसलाई त म प्रश्न के अरे प्रश्न गर्छु नि, उसलाई म प्रश्न गर्छु नि, उसलाई म प्रश्न के गर्छु भने तपाईँहरूले तिर्दिने हो 57 करोड भनेर गर्छु, त्यसपछि के आउँछ भन्नु।
एकल निर्णय भयो भन्छ कि जुन होइन, त्यो जुन बोर्डमा पदैन सदस्य
उसले भनेर हुँदैन, उसले भनेर हुँदै हुँदैन नि धरानको स्थिति।
होइन, त्यो मैले आएको कुरो गरेको होइन सर। जस्तो त्यो खानेपानी बोर्डमा चाहिँ एकजना प्रतिनिधि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको प्रमुख पनि होला पदैन सदस्य। दलहरूको आरोप चाहिँ तपाईँ खालि एकल निर्णय गर्नुभयो, कम्तीमा पदैन सदस्यहरूसँग राखेर पनि कुरा छलफल गरेर निर्णय गरेको भए हुन्थ्यो भन्ने छ।
अब यस्तो छ, त्यो पनि तपाईँको मुद्दामा छ। मुद्दामा भइसकेपछि मैले तपाईँ के अरे उच्च अदालतले तैँले चलाउनु भनेर लेखिदिएको छ, अध्यक्ष तपाईँ नै हो भनेर भनिदिएको छ। अब अदालतको कुरा त मान्नु पर्यो, अब मैले चलाउने हो है। र मैले चलाएर के के कुराहरू चाहिँ भयो त भन्ने कुरा हो कि।
त्यो अघि सर
अब यहाँ चाहिँ कस्तो छ भने पब्लिकले सेवा सुविधा पाए पाएन भन्ने विषय चाहिँ गौण रह्यो होइन, कसले चलायो भन्ने विषय चाहिँ कस्तो भने हाम्रो नेपालमा एउटा के छ भने नराम्रो चलन चाहिँ हामी सब्जेक्टिभ छौँ क्या, अब्जेक्टिभ छैनौँ होइन। अब जस्तै चिया पसल, यहाँ मलाई राम्रो खालको चिया कसले ल्याइदियो भन्ने कुरा सरोकारको विषय होइन, तर क्वालिटी चिया आयो कि आएन, बेलामा आयो कि आएन, सर्भिस राम्रो भयो कि भएन भन्ने चाहिँ हेर्नुपर्ने हो। तर यहाँ चाहिँ के भइदियो भनेदेखि अब दलले चलाउनु पाएन, एउटा स्वतन्त्र मेयरले चलायो नगरपालिका पनि अनि उता पनि भन्ने गुनासो त्यति मात्रै हो।
यसो हेर्दाखेरि राजनीतिक प्रतिशोधपूर्ण कुराहरू पनि कति मिसिएको होला होइन सर।
निस्केको छ।
अब अघि
तर यो चाहिँ सबै कुरा भन्दैछु त मैले, त्यो ऋण उहाँहरूले नै लिनुभएको हो कि त उहाँहरूले, अब मैले भने त होइन, उहाँहरूले यो के अरे एडिबीको लोन मिना गरिदिनुहुन्छ भने म 80 रुपियाँमा जान्छु।
अघि चाहिँ निमाजीकै प्रश्नमा म अलिकति फेरि क्लियर हुन चाहेको, जस्तो पहिले ऋण चाहिँ यो नगर विकास कोषलाई पहिले पनि तिरिँदै आएको थियो, मेयरमा अथवा बोर्डको अध्यक्षमा हर्क साम्पाङ् आइसकेपछि चाहिँ तिर्न नसक्नु कारण के हो, किन तिरेन भन्ने एउटा प्रश्न उहाँले गरेकैमा क्लियर हुन चाहेको मैले।
परे पहिला होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, उहाँहरूले त ठेकदारकै तिर्नु भएको थिएन, के किस्ता तिर्छौ नहुने कुरा, ठेकदारकै त तिरेको थिएन, अहिले तिर्दैछु पाइपहरूको कति मैले आएर तिरेँ।
अनि जस्तो अर्को एउटा होइन, पहिले तिरेको उहाँहरूको दाबी चाहिँ हामीले तिरिरहेको थियौँ समयमा भन्ने भयो,
ए त्यस्तो कहाँ हुन्छ नहुने कुरा। पोहोर त हामीले पनि तिरेको हो त, यसपालि नतिरेको हो त, म आएको साल तिरेको हो त नि होइन।
त्यही त त्यतिखेर तिर्न सकियो, अहिले चाहिँ गत वर्ष चाहिँ किन सकिएन भन्ने जुन एउटा प्रश्न पनि उठ्छ नि होइन, तिरिराखेको थियो भने
कुन चाहिँ त्यो तिरिराखेको थियो, किन तिरिएन भन्ने कुरा, त्यो त सबै कुरासँग जोडिन्छ त भन्दैछु त मैले, सबै कुरासँग जोडिन्छ है, यो सबै कुरासँग जोडिन्छ। म अहिले आएर पनि तिरेकै हो त, सबै कुरासँग जोडिन्छ भन्दैछु त मैले,
सबै कुरा भनेको चाहिँ के हो सर?
सबै कुरा हो होइन। त्यो चाहिँ नि खर्च यो त्यो भन्ने कुरा सबैसँग जोडिन्छ चिज त्यो हो।
अनि मेयर साहब, यो जुन लगाइएको बोर्डमा लगाएको ताला अनि त्यसपछि होइन त्यहाँ काउन्टरमा लगाएको ताला अब।
यो
त्यो त खुल्छ, किन खुल्दैन, खुलिहाल्छ, आज बेलुकासम्म खुल्छ, मैले देखेको।
मेयर साहब, यो अलिकति डिटेल जस्तो 1 इन्चे, हाफ इन्चे होइन, अनि त्यहाँबाट 1.5 इन्चे, 2.5 इन्चेको यो चाहिँ फाल्टो फाल्टै उहाँहरूले चाहिँ त्यो लिस्ट निकाल्नु भएको छ। अनि त्यसको अत्याधिक वृद्धि भएको भनेर निकालेको छ।
हो, 1.5 इन्चेको मैले हिजो पनि भनेको थिएँ होइन, मेरो लाइभमा पनि भनेको थिएँ। हामीले यस्तो छ, हामी सबैकोमा तपाईँको चाहिँ नि के अरे आधी इन्चको पाइप हुन्छ, आधी इन्चको मात्रै हुन्छ हाम्रोमा होइन। 27,600 कति धारा हाम्रो आधी इन्चको छ। त्यो 1 इन्चे 2 इन्चे भने त्यो स्विमिङ पुलहरू यस्तो यस्तोहरूले लाने हो क्या, अनि उनीहरूले त तपाईँको तिर्नै पर्छ।
सबै समाचार एकैसाथ नुमाफुङ खबर टिभी।